मनोरञ्जन लिन सक्नुहुन्छ। जो पहिलाको इकु थियो सेम टु आउँदैछ।
Subscribe now.
Radio Gorkhali.
नमस्कार, रेडियो अनलाइन गोर्खाली साउथ कोरियामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग टक्समा हुनुहुन्छ नेपालका हास्य चिरपरिचित कलाकार तथा समाजसेवी सुलेमान संकर अर्थात् इकु। अहिले कोरियामा चाहिँ समर भेकेसन चलिरहेको छ र हाम्रो सुलेमान संकर अर्थात् इकुजी चाहिँ आफ्नो फिर्की मुभी लिएर कोरियाको विभिन्न सहरहरूमा चाहिँ च्यारिटी सो गर्ने क्रममा हुनुहुन्छ र यही क्रममा आज हाम्रो टक्समा पनि आउनुभएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदमै खुसी लाग्यो तपाईँहरूको ठाउँमा आउन पाएँ कोरियामा। I'm so happy र तपाईँहरूसँग भेट्न पाउँदा झनै ह्याप्पी।
तपाईँले चाहिँ कोरियाको कुन कुन कति सहरमा च्यारिटी सो गरिसक्नुभयो अहिले?
त्यस्तो ठुलो च्यारिटी सो त भएन, सोलमा एक ठाउँमा भयो अनि त्यसपछि अरू ठाउँमा चाहिँ यस कार्यक्रम मात्रै भयो होइन। त्यो कारणले गर्दाखेरि कार्यक्रम गर्दै नानी बाबुहरूलाई सहयोग गर्ने त्यो एउटा सानो च्यारिटी कार्यक्रम मात्रै भयो। सो चाहिँ अब लगभग छैन अब, तर गर्ने कुरा चाहिँ गर्नुभएको छ, तर टाइमिङ पनि छैन। हेरौँ, सम्भवतः मिल्यो भने सो पनि होला।
तपाईँले भर्खरै नानी बाबुलाई गर्ने कुरा गर्दै हुनुहुन्थ्यो। विशेष त तपाईँ च्यारिटी सोमा चाहिँ एउटा के कस्तो सोचले के नानी बाबु भन्नुको मतलब के कस्तो तरिकाले चाहिँ यो गर्दैन, यो चाहिँ अलिकति मजाले भनिदिनुहोस् न।
यो चाहिँ कस्तो खालको भन्दाखेरि जो तपाईँहरूलाई थाहा छ, विगतमा भूकम्प गयो हाम्रो नेपालमा। त्यो भूकम्पपछि धेरै राहत बाँड्न म ठाउँ ठाउँमा पुगेको थिएँ। त्यहाँनिर चाहिँ के भयो भन्दाखेरिमा भूकम्पमा परेर सरी भूकम्पमा परेर मम्मी बाबाहरू गुमियो होइन, उहाँहरू बित्नुभयो। त्यसपछि ती नानी बाबुहरू चाहिँ टुहुरा भए। अनि म तिनीहरूको लागि के गर्ने त भन्ने सोचिरहेको थिएँ। अनि त्यही सोच्दा सोच्दै अनि मैले चाहिँ ती नानी बाबुहरूलाई लिएर आएर काठमाडौँमा एउटा होम खोलेर राखेको छु, जो स्नेह आश्रम भनेर नामाकरण गरिएको छ। त्यो एउटा होम छ, त्यसमा सबैजना नानी बाबुहरू बस्न पाउनुहुन्छ। तर यति मात्र कि उहाँहरूको मम्मी बुवा चाहिँ गुमेको नानी बाबुहरू चाहिँ त्यहाँ आश्रय गर्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ। त्यो होम चाहिँ मैले खोलेको छु, म लगायत मेरो टिम हामीले भनौँ त। अनि
भनेपछि यो फिर्की मुभीको च्यारिटी सोको पैसा नि सबै ती नै जानेछ?
हजुर, एकदमै त्यहाँनिर चाहिँ हामीले राख्नेछौँ। त्यो चाहिँ उनीहरूको खुवाउने पढाउनेबाट अलिकति बचेको पैसाले अनि भवन निर्माणको लागि हामी कोष खडा गर्नेछौँ र कोरियाबाट मैले भवन निर्माणको लागि चाहिँ सुरुवात गरेको छु। यो हात तपाईँहरूको साथ चाहिँ, तपाईँहरूको हात र साथ चाहिँ मेरो नानी बाबुहरू, हाम्रो नानी बाबुहरूको लागि अगाडि बढ्नुपर्छ भनेर म यो कोरियामा एन्ट्री भएको छु। मलाई लाग्छ धेरैजनाले रेस्पोन्स गर्नुभएको छ। कोरियाको व्यापार सङ्घदेखि लिएर एनआरएनदेखि लिएर एनसिसीदेखि लिएर जति पनि यहाँ सङ्घ संस्था हुनुहुन्छ उहाँहरू सबैजनाले एकदम एप्रिसिएट गर्नुभएको छ। उहाँहरूले सहायताको हात बढाउँछु भन्नुभएको छ। एकदम खुसी लाग्छ। जो मैले सुरुवात गरेँ उहाँले भन्नुहुन्छ, कतिजना मलाई यस्तो पनि भेट्ने अवसर पाएँ कि युट्युबमा अनि फेसबुकमा हेरेको भरमा अनि कहिले आउँछ कोरिया भनेर वेटिङ फर मी भएर बसिरहनु भएको रहेछ। अनि मैले बाटोमा अन the way भेट्दाखेरिमा पनि उहाँले मलाई भेट्नुभयो। म प्रिन्स भन्न चाहन्छु, हाम्रो प्रिन्स ब्रोले पनि नानी बाबुहरूलाई भेटेर उहाँहरूको बारे नानी बाबुहरूकोमा बुझेर मलाई भेटेर चाहिँ नानी बाबुलाई सहयोग गर्नुभएको छ। त्यस्तै धेरैजना हुनुहुन्छ, कतिजनाले सहयोग गर्नुभएको छ, कतिजनाले गर्नुभएको छैन। उहाँहरूले हामी पछि गर्छु भन्नुभएको छ। उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
तपाईँको एकदमै राम्रो काम र तपाईँको सुरुवात कोरियाबाट गर्नुभएछ, त्यो पनि एकदमै राम्रो। र अब कोरिया लगत्तै चाहिँ अब कुन कुन देशमा जाँदै हुनुहुन्छ र तपाईँ यो जुन चाहिँ तपाईँले नानी बाबुहरूलाई चाहिँ पढाउने हुर्काउने अथवा तपाईँको संस्थामा चाहिँ तपाईँ लगायत को को आबद्ध हुनुहुन्छ?
त्यसमा म छु, हाम्रो सम्झना म्याम हुनुहुन्छ, त्यस्तै गरी अरू 6-7 जना हुनुहुन्छ हाम्रो टिममा। अनि धेरैजना हुनुहुन्छ मेम्बर, जस्तो उहाँ हाम्रो एउटा मलेसियामा हाम्रो सुरेन भाइ हुनुहुन्छ। त्यसै गरी मैले कोरियामा एउटा गठन गरेको छु, त्यहाँ हाम्रो नेवेन्द्रको टिमले चाहिँ एउटा लिडिङ गरिरहनु भएको छ। अनि त्यसै गरी धेरै ठाउँमा हुनुहुन्छ, युरोपमा पनि हुनुहुन्छ, त्यसै गरी दुबई मलेसियामा पनि साथीहरू हुनुहुन्छ।
भनेपछि विश्वमै जहाँ जहाँ विश्वमा नेपाली छन् त्यहाँ त्यहाँ तपाईँले चाहिँ लगभग लगभग तपाईँले चाहिँ आफ्नो नेटवर्किङ फैलाइसक्नु भएको छ।
हजुर, बिस्तारै मैले सुरुवात गरेको छु। यो किन भन्ने कुराहरू आउँछ, इकुजीले समाजसेवी गरिरहनु भएको छ होइन, धेरै ठाउँमा कन्ट्याक्ट प्रोग्राम किन गर्नुभयो?
तपाईँले बोल्दा बोल्दै तपाईँ नेपाली मुभी साथीमा पनि रम्दै हुनुहुन्थ्यो, जम्दै हुनुहुन्थ्यो, एकैचोटि समाजमा चाहिँ आउनुपर्ने किन?
यस्तो भयो, हामी कला क्षेत्रको मान्छे हो, एउटा हामी अरूलाई हँसाउँछौँ तर अरूको पीडा हेर्दाखेरि हामी आफै पनि रुन्छौँ। मलाई एकदमै पीडा लाग्छ किनभने धेरैजनाको दुःखहरू देखेर, जो मम्मी बुवाहरू गुमेको नानी बाबुहरूले पढ्न नपाएका, खान नपाएका, अनि उनीहरू चाहिँ सुत्न नपाएका, त्यो देखेपछि मलाई फिल भयो यदि म त्यो ठाउँमा भइदिएको भए म कसरी रुन्थेँ होला, म कसरी हाँस्थेँ होला। त्यो पीडा मलाई भएपछि अनि मैले चाहिँ ती नानी बाबुहरूको सेवा गर्छु भनेर अगाडि बढेको। किनभने हामी कलाकार छौँ, हामी काम पनि गरिरहेको छौँ, मैले फिल्म पनि बनाइरहेको छु, तर एउटा समाजसेवी भनेको चाहिँ मेरो पार्ट अफ लाइफ होइन, मेरो लाइफको चाहिँ एउटा पार्ट हो। त्यो कारणले गर्दाखेरि मैले सुरुवात गरेको छु र अन्त गर्ने हामी सबैजना नेपाली हो, किनभने मेरो मात्र छोराछोरी होइन, तपाईँको पनि हो।
एकदमै राम्रो काम, सबैभन्दा उत्कृष्ट काममध्ये एक काम तपाईँले गर्दै हुनुहुन्छ। र अब यो अलिक संस्थाको कुरालाई छोडेर चाहिँ अहिले यो नेपाली फिल्मी बजारको कुरा गरौँ। अहिले हालसालै तपाईँले फ्रिकी मुभी बनाउनु भयो, यसपछि तपाईँ के के गर्दै हुनुहुन्छ? मुभी लगायत अरू के टेलिसिरियल अथवा के गर्दै हुनुहुन्छ तपाईँ?
मुभी पछि अर्को मुभीको लागि पनि तयारी गर्दैछु र इकु भन्ने सिरियल नै फेरि आउँदैछ।
यो इकु भन्ने सिरियल चाहिँ युट्युब सिरियल हो कि टेलिभिजन अथवा कुनै केमा आबद्ध छ यो चाहिँ?
टेलिभिजन पनि आउँछ, त्यसपछि युट्युब पनि आउँछ, तपाईँहरू सबैजनाले हेर्न पाउनुहुन्छ। पहिला मेरी भाषामा जस्तै इकुले फेरि जङ्गल जङ्गल हँसाउने एउटा कमेडी बेसको चाहिँ सिरियल बनाउँदैछु, त्यो चाँडै आउँदैछ, तपाईँले हेर्न पाउनुहुन्छ। त्यसरी मुभीको लागि पनि तयारी गरिरहेको छु, स्टोरी बनाइरहेको छु, त्यो चाहिँ तपाईँले पाउनुहुन्छ।
भनेपछि हामीले इक्कु भन्ने टेलिसिरियल एकदमै चाँडै हेर्न पाउनेछौँ।
एकदम अफकोर्स तपाईँहरूले हेर्न पाउनुहुन्छ, अनि तपाईँले हेरेर अनि मनोरञ्जन लिन सक्नुहुन्छ। जो पहिलाको इकु थियो सेम टु आउँदैछ।
यसको लागि नयाँ कामको लागि तपाईँलाई हामी धन्यवाद, तपाईँलाई हामीलाई आशीर्वाद दिन चाहन्छौँ, शुभ आशीर्वाद। र तपाईँको अब यो इक्कु भन्ने सिरियल पछि अब त मुभी नै बनाउँदैछु भन्दै हुनुहुन्थ्यो। अहिले नेपाली बजारमा जुन किसिमले नेपाली मुभीहरू चाहिँ पुरै भटाभट आउँदैछ, जस्तो कि अब धेरै मुभी आएपछि अलिक क्वालिटीको आउनुपर्ने, अब होइन अलिकति हुन्छ नि नेपाली बजार तताउन सक्ने, अलिकति बक्स अफिस हल्लाउन सक्ने खालको मुभी चाहिँ अलिकति केही एक दुई औँलामा गर्न सक्ने मात्रै आउँछ। यो चाहिँ के कारण होला अथवा कि नेपाली दर्शकहरूलाई चाहिँ किन यो हाम्रो सबै मुभीहरूलाई चाहिँ नरुचाएको, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब पस्किने सबैले राम्रो मुभी पस्किएको हुन्छन् होइन। अब मन पराउने सोच विचार फरक हुनसक्छ, तपाईँको टेस्ट फरक हुनसक्छ। हामीले दिने चिजहरू त्यो आफ्नो तरिकाले 101 नै दिइरहेको हुन्छ, तर दर्शकहरूले कसरी एप्रिसिएट गर्ने भन्ने कुरा हो, कसरी उहाँले हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा हो। अब दुई चारवटा मुभीहरूले मात्रै हाइलाइट लिने पनि हो होइन। त्यो कारणले गर्दा हाम्रो मात्रै बजारमा होइन, विश्व बजारमै त्यही छ। किनभने हलिउडमा पनि बलिउडमा पनि धेरै मुभी बनेको हुन्छन्, वर्षमा मुस्किलले 6-7वटा मुभीहरू चाहिँ हिट भएका छन्। हाम्रो नेपालमा पनि त्यही हो। तर हाम्रो नेपालमा अलिकति हेर्नु पर्दाखेरि हाम्रो गरिब देश भन्छौँ तर धेरै मुभी बनिरहेको छ होइन। त्यो कारणले गर्दा मुभीमा क्रेजीहरू, मुभीमा माया गर्नेहरू, मुभीमा चाहिँ लाइफ छ, मुभीमा चाहिँ हामी के इन्टरटेनमेन्ट दिन्छु भन्नेहरू चाहिँ धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरिमा हामीले बनेको चाहिँ धेरै देख्छौँ तर हाइलाइट आएको कम देख्छौँ। त्यो हरेकमा भइरहेकै कुरा हुन्छ। मलाई लाग्छ सबै मुभी हिट, सबै मुभी फिट हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो कारणले मेरो सोच पनि हो। त्यो कारणले गर्दाखेरिमा अब दर्शकहरूको हातमा छ, हामीले दिने चाहिँ 101 नै हुन्छ।
अब कार्यक्रमको अन्त्यतिर लगभग लगभग हामी आइसकेका छौँ र तपाईँ कोरियामा हुनुहुन्छ, कोरिया तपाईँलाई कस्तो लाग्यो?
कोरिया एउटा सुनिएको सहर हो, जो हामी नेपालमा हुन्छौँ बस्दाखेरि धेरैजनाको सपना सहर पनि हो कोरिया भन्ने ठाउँ। कतिजनालाई कोरिया जान पाए हुन्थ्यो, कम कोरिया घुम्नु पाए हुन्थ्यो भन्ने छ होइन। म अरू कन्ट्री पनि घुम्दाखेरि कोरिया राम्रो छ, राम्रो कन्ट्री हो।
तपाईँलाई भाषामा अथवा यातायातमा के कस्तो अप्ठ्यारो पर्यो?
भाषामा त अलिकति गाह्रै भयो होइन, तर पनि म थोरै इङ्ग्लिस बोल्ने भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ फेरि इङ्ग्लिस नजान्ने, तर जो यङ जेनेरेसनहरू छ उहाँहरूले चाहिँ थोरै इङ्ग्लिस बोल्नु हुँदो रहेछ, त्यो कारणले गर्दाखेरि सजिलो चाहिँ भएको छ। धेरैजना बिजी हुनुहुन्छ तर म यो लोकेसन यो ठाउँ भन्यो भने म ठ्याक्कै पुग्ने पनि सक्छु, त्यो धेरैवटा कन्ट्री घुमेको भएर होला।
कोरियामा चाहिँ यो अलिकति तपाईँ यहाँ घुम्दै बस्दै गर्दाको एउटा अनुभव, अब नबिर्सिने अनुभव अथवा कुनै त्यस्तो क्षण छ तपाईँको?
नबिर्सने भन्नुपर्दा नि गर्मी चाहिँ एकदमै धेरै छ होइन। अब यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अग्रजहरू, उहाँहरू धेरै दुःख गर्नुभएको छ, धेरै मिहिनेत गर्नुभएको छ।
चाहिँ त्यो बावजुद पनि गर्मीको समयमा काम गर्नुभएको छ, घर परिवारलाई दुई पैसा भए पनि म जोगाएर पठाउँछु भन्नुभएको छ। त्यो एउटा लगनशीलता देखेर मलाई चाहिँ के फिल भयो भन्दाखेरिमा चाहिँ यहाँ आएर चाहिँ हामी नेपालमा छौँ, हामीले काम गरिरहेका छौँ, तर हामी कलाकारहरूलाई कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने यहाँ आएर पनि मलाई अझ महसुस भयो होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ एउटा नबिर्सने क्षण चाहिँ धेरै छ कोरियामा होइन। अन the way जाँदाखेरिमा म एक दुई ठाउँमा पुग्दाखेरिमा पनि, तर डिफ्रेन्ट लोकेसन पुग्दाखेरि पनि, तर त्यहाँ सोधेर म त्यो सही लोकेसनमा पुग्दाखेरि मलाई साथीहरूले भन्थे, वाउ सुलेमान त पहिलोचोटि कोरिया आएर पनि त्यो आफू नहराउने, किनभने कोरियामा त कतिजना मान्छे धेरै वर्ष बसेकोहरू पनि हराउने प्रवृत्ति छ होइन, तर तिमी त्यो नहराउने भन्थे होइन। म चाहिँ लोकेसन हेर्ने अनि फोन कन्ट्याक्ट हुन्छ होइन, अनि त्यो कन्ट्याक्ट टु कन्ट्याक्ट जाँदाखेरि चाहिँ भेट हुन्थ्यो।
तपाईँले भन्नुभयो दर्शकहरूको चाहिँ एकदमै माया भन्नुभयो, खास गरेर नेपाली कलाकारी, नेपाली सिङ्गर अथवा कलाकारिता गर्ने मान्छेसँग जस्तै तपाईँहरूले चाहिँ सायद सोच्नुहुन्छ होला हलिउड, बलिउड होइन, त्यस्तो बङ्गला, गाडी, घर नभए पनि दर्शकहरूको माया त त्योभन्दा बेसी नै पाउनुहुन्छ नि तपाईँहरूले होइन?
एकदम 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 माया, दर्शकहरूको माया र सद्भाव त धेरै नै पाएको छु।
नेपाली कलाकारिता हुनु पाउनुमा त एकदमै गर्व जस्तो लाग्छ नि त्यो कुरामा होइन?
एकदम त्यो चाहिँ गर्वै लाग्छ, किनभने हामीले जुन आफूले बलबुद्धिले भ्याएसम्म हामीले काम गरिरहेकोखेरिमा उहाँहरूले देखेर चाहिँ ओ इकु सर हामी एउटा फोटो खिच्छौँ भन्दाखेरिमा पनि त्यो एउटा हौसला खुसी लाग्छ। कलाकार हुनुमा एउटा त्यो हिसाबले चाहिँ गर्व लाग्छ।
लगभग अब हाम्रो कार्यक्रमको समय सकिसकेको छ र हाम्रो यति व्यस्तताको टाइम पनि तपाईँले हामीलाई थोरै टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अन्त्यमा तपाईँ कोरियामा रहनुहुने अथवा विश्वभरि हामीले हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, तपाईँको दर्शकवृन्दलाई, तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैजनालाई धन्यवाद। त्यसै गरी म भन्न चाहन्छु हाम्रो सम्पूर्ण मलाई सहयोग गर्ने हातहरू कोरियामा व्यापार सङ्घदेखि लिएर हाम्रो एनआरएनदेखि लिएर एनसिसीदेखि लिएर जति पनि हाम्रो सङ्घ संस्था हुनुहुन्छ, चेतना समाजदेखि लिएर सबै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र धेरैजनाले सहयोग गर्नुभएको छ नानी बाबुहरूको लागि, घर बनाउनको लागि एउटा सहयोग, बरु 2 रुपियाँ किन नहोस्, 4 रुपियाँ किन नहोस्, ल हामी पनि केही हेल्प गर्छौँ नि भन्नु चाहिँ भएको छ। त्यस्तै क्रममा अरू कन्ट्रीहरूमा पनि आउँदैछु, तपाईँहरू पनि साथ दिनुहोला। त्यो मेरो लागि होइन, नानी बाबाहरूको लागि हो। तपाईँहरू पनि आएर स्नेह आश्रम भेट्न सक्नुहुन्छ। अनि म भन्न चाहन्छु कि तपाईँहरूले आफै आएर नानी बाबाहरूलाई भेट्न पाउनुहुन्छ होइन, हेर्न पाउनुहुन्छ। त्यसै गरी हाम्रो अरू पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, जनजाति महासङ्घ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि एउटा कार्यक्रम गरेर नानी बाबाहरूलाई सहयोग गरिदिनु भएको छ। एकदमै thank you so much सबैजना। यो मलाई लाग्छ कोरियामा कति छुट्यायो होला, तर मलाई माफ गर्नु, म कति नाम कण्ठ लिन सक्दिनँ। त्यो कारणले गर्दाखेरिमा सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यति व्यस्तताको बावजुद पनि तपाईँलाई हामीलाई थोरै टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र अब आउने दिनहरूमा कोरियामा आउनुहुने नेपाली कलाकार तथा कोरियामा रहेर विभिन्न सङ्घ संस्थामा काम गर्नुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्ष सदस्यसँग कुरा गर्ने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।